सन् 1960मा जन्मेका एकजना बालक, यिनी 15 वर्षको उमेरमा पुग्दा नपुग्दै यिनलाई अध्यात्मको प्यास जाग्छ र यसै क्रममा उनले आध्यात्मिक पुस्तकहरू पढ्ने काम गर्छन् र अध्यात्मका विभिन्न शैलीहरू, परम्पराहरू छन्, ती परम्परामा आफूलाई साधकको रूपमा समर्पित गर्छन्। कहिले सुफी नृत्य, सुफी दर्शनबाट उनी प्रभावित हुन्छन् भने कहिले वेदान्त दर्शनबाट। र पछिल्लो कालसम्म उनले झन्डै 20 वर्ष मन्त्र साधना गर्दै रहे। वेदान्त अध्ययन, चिन्तन, मनन र सत्सङ्गका साथसाथ मन्त्रको साधना झन्डै 20 वर्ष जारी राखे। यो उनको आध्यात्मिक जीवनको पाटो थियो। र जीवनको अर्को एउटा पाटो हुन्छ भौतिक संसारको पाटो, जहाँ मान्छेले एउटा न एउटा व्यवसाय अनिवार्य रूपमा गर्नु परेकै हुन्छ। उनको इच्छा साइन्टिस्ट बन्ने थियो, तर उनी ठोकिन पुगे पोटरी आर्टमा, यानि भाँडो निर्माण गर्ने आर्टमा, त्यो पनि चिनिया मिट्टीको भाँडो। यसै क्रममा उनले पोटरी कला सिक्न थाले र यो पोटरी कलामा उनी यति डुब्न सके, यति डुब्न सके र यही पोटरी कलाले उनको व्यावसायिक जीवन धानिन्छ मात्र होइन, शिखरमा पुर्याउन सफल हुन्छ। पछिल्लो कालमा उनको पोटरी कला सामान्य मान्छेले या धनी धनाढ्यले किन्ने मात्र होइन कि म्युजियममा पनि, जापानको म्युजियम होस् या इङ्ल्यान्डको म्युजियम होस्, आर्ट म्युजियमले पनि उनको पोटरी कला खोज्न थाले। यसरी उनी भौतिक रूपमा नाम दाम दुवै कमाउन सफल हुन्छ र यो व्यवसायको साथसाथै उनले अध्यात्म, मन्त्रयोग, मन्त्र साधनालाई लगातार जारी नै राखे। अब यहाँ उनको बारेमा बुझ्नै पर्ने कुरा उनको आध्यात्मिक जीवनको पाटोको बारेमा, जो हाम्रो जीवनको लागि मार्गदर्शक हुन सक्छ। उनी एनलाइटनमेन्ट या मुक्ति या ज्ञानको खोजी गरिरहेका थिए र उनको बुझाइ थियो कि बिस्तारै मैले मन्त्रयोगको साधना गर्दै मन्त्र सिद्ध गर्दै जाँदा एक दिन त मन्त्रयोगकै साधनाको कारण पनि म मुक्त हुन्छु, एनलाइटन हुन्छु। यो उनको बुझाइ थियो। व्यवसाय गजबसँग चलिरहेको थियो, त्यसकारण उनी व्यावसायिक रूपमा कति पनि अलमलमा थिएनन्, दुखी थिएनन्। तर उनको मानसिक प्यास, मुक्तिको प्यास पनि त्यो शान्त भएन। 20 वर्ष बित्छ। यसैबीच उनलाई शङ्का लाग्न थाल्छ, मैले गरिरहेको साधना यसले मलाई मुक्तिमा नपुर्याउने हो कि? किनकि 20 वर्ष मन्त्र गर्दा आनन्द आउँछ, त्यसमा त शङ्का छैन, मन शान्त पनि हुन्छ त्यो बेला, यसमा शङ्का छैन। तर मुक्ति सम्पूर्ण मानसिक बन्धनबाट मुक्ति। त्यसो भनेको जीवनमा सुख दुःख दुवै घट्छन्। सुख घट्दा सबै खुसी हुन्छन्, दुःखद घटना घटिरहँदा पनि यदि खुसी हुन सक्यो भने त्यसलाई मुक्ति भनिन्छ। के रे दुःख र सुख दुवै घट्छन् जीवनमा, अनि सुखद घटना घटिरहँदा सामान्य मान्छेहरू खुसी हुन्छन्, दुःखद घटनामा छाती पिटेर रुन्छन्, डिप्रेसनमा जान्छन्, एङ्जाइटीमा फस्छन्, ड्रग एडिक्ट हुन्छन्, कतिले आत्महत्या गर्छन्, ठुला ठुला आइपर्यो विपद भन्यो। तर त्यस्तो ठुला ठुला विपदहरू आइपर्दा पनि कति पनि दुःख नहुनुलाई मुक्ति भनिन्छ। मुक्तिको एउटा व्यावहारिक परिभाषा यो हो कि जस्तो सुकै उथल पुथलमा पनि जीवनमा आएको उथल पुथल, परिवारमा आएको उथल पुथल, आर्थिक अवस्थामा आएको उथल पुथल या स्वास्थ्यमा आएको उथल पुथल, यो उथल पुथलमा पनि मन यदि मुस्कुराउँदै रह्यो भने, शान्त हुँदै रह्यो भने यसैलाई मुक्ति। मुक्तिको एउटा झल्को यो हो। खोज उनको यही थियो। अतः मुक्त नभएसम्म, आफू मुक्त नभएसम्म, आफ्नै मनको बन्धनबाट मुक्त नभएसम्म बेला बखत त दुःख भइरहन्छ। र उनको श्रीमतीसँगको सम्बन्ध पनि, सबै मान्छेको श्रीमती श्रीमानसँगको सम्बन्ध एक नासको रहँदैन।
उथल पुथल बेला बखत भइ नै रहन्छ। कसैको अलिक बेसी नै हुन्छन्, डिभोर्स गर्छन्, कसैको अलिक थोरै हुन्छ, झेल्छन्, खुसी हुँदैनन्, झेल्ने मात्रै गर्छन्। उनी पनि सम्बन्ध झेलिरहेका थिए। बेला बखत खटपट हुन्छ, कसको हुँदैन भन्दै झेलिरहेका थिए। हालत थियो उनको यो। 20 वर्षको सेरोफेरो नपुग्दै उनलाई आफ्नो साधना फेर्नुपर्छ कि भन्ने नराम्रो लागिसकेको थियो, किनकि यो साधनाले कहीँ पुर्याएन, यानि मुक्तिसम्म पुर्याएन। त्यसकारण उनले गुरु खोज्न थाल्छन्, यस्ता गुरु जो स्वयं दुःखबाट पूर्णतया मुक्त भएको गुरु। यसै क्रममा उनले एउटा नाम सुन्छन्, रोबर्ट एडम्स, जो अमेरिका बस्थे। उनी रमन महर्षिका शिष्य थिए। रमन महर्षि त बितिसकेका थिए, भेट्ने कुरा भएन। तर रमन महर्षिका डाइरेक्ट शिष्य जो मुक्त पुरुषको रूपमा उनले सुनेका थिए या सुन्नमा आएको थियो, ती गुरुलाई भेट्न हतार हुन्छ। यता व्यवसायको चटारो पनि त्यत्तिकै फेरि, किनकि उनी फेमस थिए। त्यसकारण व्यवसायबाट फुर्सद निकालेर इङ्ल्यान्डबाट अमेरिका जान उनलाई सजिलो थिएन, किनकि उनी जन्मेका इङ्ल्यान्डमा, हुर्केका इङ्ल्यान्डमा, उनको व्यवसाय इस्टाब्लिस्ड भएको इङ्ल्यान्डमा। त्यसैले अमेरिका जानको लागि समय निकाल्न उनलाई सजिलो थिएन। तर उनको प्यास शिखरमा थियो, मुक्तिको प्यास। त्यसकारण प्यास शिखरमा भएपछि मान्छेको लागि असम्भव कुरा केही पनि हुँदैन, आखिर त्याग्ने न हो। उनले व्यवसाय छोडेर, यानि व्यवसायलाई विश्रान्ति दिएर अमेरिका धाउँछन्, सपना बोकेर ती मुक्तात्मालाई भेट्ने। रोबर्ट एडम्स अमेरिका पुग्छन् उनी। अहिले पुग्नासाथ गुरुलाई भेट्ने कुरा, जानासाथ भेट्ने कुरा त आउँदैन, एक दुई दिन त कुर्नुपर्छ। तर एक दुई दिन कुर्दै गर्दा दुई दिनपछि एडम्सको देहावसान हुन्छ। संयोग हेर्नुहोस्, उनको सपना मुक्त गुरुलाई भेटेर मुक्तिको बाटो पहिल्याउने सपना चकनाचुर हुन्छ। बहुत टुट्छन् उनी, पीडित हुन्छन्। यही पीडा बोकेर उनी इङ्ल्यान्ड फर्कन्छन्, भारी मनले। चाइनिज एउटा भनाइ छ, when the disciple is ready, the master appears. साँच्चै जब शिष्य तयार हुन्छ, गुरुको अभाव कहिल्यै पनि रहँदैन। हिजो पनि थिएन, आज पनि छैन। मैले यहाँ गुरुभन्दा साँच्चैको गुरु, जो ट्रान्सफर्म भइसकेको, एनलाइटन भइसकेको, मुक्तै भइसकेको गुरु, त्यस्तो गुरु दुर्लभै हो। हिजो पनि दुर्लभ थियो, आज पनि दुर्लभ। तर यदि शिष्यको खोज सत्य हो, मुक्ति हो भने ती दुर्लभ गुरु पनि खोजिन्छन्, प्रकट हुन्छन्। जसरी जङ्गलमा एक बोरा चिनी फालिदिए पनि जङ्गलका अरू जनावरहरूले त्यसलाई देख्दै देख्दैन, तर कमिला कोसौँ टाढाबाट पनि त्यहाँ पुग्नु बेर छैन। अरू जनावरले देख्दैन त्यो चिनी, तर कमिलाले कोसौँ टाढाबाट पनि देख्छ, किनकि कमिलाको खाना हो। त्यस्तै जब शिष्य शिष्य बन्छ अनि मात्रै उनले सही गुरु खोज्छन्। सामान्यतया अहिले संसारमा मान्छेलाई रोग छ, पीडा छ, त्यहाँबाट मुक्त हुनको लागि गुरु खोज्छन्। उनीहरूको केवल उद्देश्य हुन्छ शारीरिक रोग ठिक पार्ने, मनलाई अलि हल्का बनाउने। यसो भनेको गुरु यस्ता खोज्छन् जो मात्र उपचारक हुन्, उपचार गर्नुहुन्छ, मुक्ति खोज्दैनन्, किनकि मुक्ति थाहा पनि हुँदैन। अनि जस्तो खोजिन्छ त्यस्तै गुरु भेटाइन्छ। अतः कथाभित्र निहालेर हेरौँ। आजका हाम्रा यी चरित्र नायकको नाम मैले उच्चारण गरेको छुइनँ, एकछिनमा गर्छु। उनी फेरि इङ्ल्यान्ड फर्कन्छन्, तर त्यही बेला उनले इङ्ल्यान्डमै एकजना अर्का मुक्तात्मा भेट्छन्। खास उनी फ्रान्समा बस्ने, तर इङ्ल्यान्डमा उनको कार्यक्रम भएको कारण इङ्ल्यान्ड आउँछन् र त्यही बेला भेट्छन्। अब यो गुरु जो अहिले इङ्ल्यान्ड आउँछन् उनको नाम फ्रान्सिस सुसेल, जो हिजोको हामीले प्रवचनमा उनको मुक्ति कथा, उनको ट्रान्सफर्मेसन, उनी वैज्ञानिकबाट कसरी बुद्ध पुरुष भए, त्यो कथा हिजो पस्किसकेका छौँ या थियौँ। उनै मुक्त पुरुष अब इङ्ल्यान्डमा छन्, फ्रान्सबाट इङ्ल्यान्ड आएका छन् र गुरुलाई अमेरिका गएर नभेटाएको गुरु इङ्ल्यान्डमा भेट्छ। त्यसपछि अब गुरुलाई फलो गर्न थाल्छन्। गुरु यति सिम्पल, यति सामान्य, सामान्यतया मुक्तात्मा गुरु भन्नासाथ हाम्रो छवि कस्तो हुन्छ, एकदम ताम झाम सहितको चारैतिर चेलाहरूले घेरिएको गुरु, एकदम साधुको भेषमा दाढी जुङ्गा लामा लामा भएकाहरू, कल्पना हाम्रो त्यस्तै आउँछ, उनीहरूको पनि कल्पना त्यस्तै हुन्छ। तर यहाँ एउटा simple man, coat suited booted, किनकि मान्छे त साइन्टिस्ट हो नि उनी, त्यस कारण उनले भेष पनि सामान्य। तर जे होस्, यहाँनिर सन्त कबीरको वचन बहुत सान्दर्भिक छ। भेष देख कर मत भूलिए, पूछ लीजिए ज्ञान, मोल करो तलवार का, पड़ी रहने दो म्यान। तलवारमा म्यान पनि हुन्छ, म्यानभित्र तलवार रहन्छ। म्यान जतिसुकै राम्रो भए पनि या नराम्रो भए पनि भित्रको तलवारलाई त केही फरकै पर्दैन। धेरै राम्रो म्यान, हिरा जडेको म्यान, म्यान भनेको डाफ खोल, मुख्य कुरा त तलवार हो, म्यान त अर्थ छैन म्यानको। तर मान्छे म्यानमै भुल्छ, भेषमै भुल्छ। त्यसकारण मान्छे भेषभूषा आदि इत्यादि हेरेर, बाहिरको तामझाम हेरेरै त पछ्याउने हो गुरुहरूलाई। सो कबीर भन्छन्, भेष देख कर मत भूलिए, पूछ लीजिए ज्ञान। किन मूल कुरा त ज्ञान हो। अनि ज्ञान सुन्ने होइन, बदलिने ज्ञान। सुन्ने ज्ञान त धेरै गुरुले सुनाउँछन्, जुन ज्ञानले तपाईँलाई बदल्दैन त्यो ज्ञानै होइन, त्यो सूचना मात्र हो, इन्फर्मेसन्स मात्र हो। ओके, कथाईभित्र छिरौँ। गुरुलाई भेट्छन्। कस्ता गुरु भने ल ठिकै छ, के ठिकै छ? गुरुलाई निमन्त्रणा गर्छन्, गुरुदेव म कहाँ भोजनको लागि पाली बक्सियोस्, किनकि गुरुहरूलाई साधकहरूले भोजनमा बोलाउँछन्। अनि यो मान्छे त फेरि वर्ल्ड फेमस मान्छे, फेरि अहिले मैले नाम लिएको छुइनँ, त्यसकारण गुरुलाई चाहिँ बोलाउनलाई त उनलाई सजिलै छ, उनको शानदारको घर छ, नाम छ, सबैले चिनेको मान्छे। गुरुले उनकहाँ आउने कुरा स्वीकार गर्छन्। तर गुरुले के भन्छन् भने, म तिमीसँग बजार गएर किनमेल गर्न चाहन्छु, के खानेकुराहरू। गजब लाग्छ, कस्तो गुरु हो, किनमेल गर्नलाई सही चाहिँ सँगसँगै आइदिने साथीभाइ जस्तो। अनि बजारमा किनमेल गर्छन्, गफसफ हुन्छ। अनि घरमा आउँदा गुरु के भन्छन्, हामी दुई मिलेर पकाउँ भन्छन्। यहाँ कुनै उपदेश छैन, कुनै सन्देश पस्केनन् गुरुले। त्यो पनि एनलाइटेन भनिएको गुरु। उनीसँग बजार जान्छन्, किनमेल गर्छन्, खानेकुरा सँगै पकाउँछन्। Now enlighten मान्छेले त एनलाइटेनमेन्टको बारेमा सुनाउनु पर्ने हो, एक से एक घटनाहरू, तरिकाहरू बताउनु पर्ने हो, विधि विधानहरू, सिस्टमहरू, तिमीले यसपछि यो गर्ने भनेर गफ या चाहिँ प्रवचन हाँक्नुपर्ने हो। त्यो केही पनि गरेनन्। स्पिरा उनको नाम, के नाम रे, फुत्किहाल्यो मुखबाट, रुपर्ट स्पिरा। उनी त्यही बेला वर्ल्ड फेमस भइसकेका पोटरीको माध्यमबाट। अनि 20 वर्ष मन्त्र साधना गरिरहँदा पनि प्यास मेटिएन, बल्ल भने जस्तो गुरु भेटिएन, उनको प्यास मेटिएन। अहिले यस्तो गुरु भेट्दैछन्। उनले जीवनमा गुरु नभेटेका होइनन्, 20 वर्षमा त कति भेटे कति भेटे, किनकि मन्त्रै सिकेका छन् गुरुहरूबाट, सुफी डान्स गरेका छन् गुरुहरूबाट, सत्सङ्ग त भरपुर थरी थरीका वेदान्तीहरूबाट लिएकै हुन्। ती सबै गुरु बनाएकै हुन्, तर उनको पार नलाएपछि तिनीहरू गुरु होइन शिक्षकको रूपमा मात्रै रहे। उनी जीवनभरको आध्यात्मिक यात्राको अनुभव भएको कारणले गर्दा त्यो गुरुसँग गएको बजार किनमेल अनि गुरुले किचनमा खाना बनाउनको लागि गरेको यानि सघाएको कुरा, त्यसले उनलाई वेदान्तले भन्दा बढी प्रभावित गर्यो। किनकि ज्ञान भनेको बाँच्नको लागि, बोल्नको लागि मात्र होइन। बोल्नु त इसारा हो, बोलेपछि त बाँच्नु पर्यो नि। अक्सर गुरुहरूको ज्ञान त मुखैमा त झुन्डिन्छ, व्यवहारमा देखिँदैन। व्यवहारमा त गुरुहरूले क्लास बनाएर बसेको हुन्छ, उनीहरू धेरै माथि, शिष्यहरू धेरै तल, अक्सर त्यही देख्छु हिजो पनि आज पनि। तर एउटा मुक्त मान्छेको लागि तल के माथि के, उसलाई के फरकै पर्दैन। त्यसकारण स्पिरा सबभन्दा प्रभाव उनलाई गुरुको कुराबाट होइन, गुरुको ज्ञानबाट होइन, गुरुको ज्ञानको बारेमा उनले सुनेको पढेको त थिए, तर अहिले व्यवहारबाट सबभन्दा बढी उनी प्रभावित। This is the man I have been searching for. मैले खोजेको गुरु यिनी नै हो। अहिले प्रवचन नदिँदै नै थाहा भएछ। त्यसकारण फेरि त्यो मन्त्रलाई दोहोऱ्याउँ, यस्य सानिध्य मात्रेण चिदानन्दायते तन्हु स गुरु। गुरु त्यो हो जसको साथमा बस्दा पनि बिना प्रवचन पनि आनन्दित तुल्याउँछ मनलाई भने त्यही गुरु, गुरुको त्यही पहिचान। यहाँ पनि त्यही दिन बित्छन्, कुरा कानीको सन्दर्भमा सिलसिलामा स्पिराले गुरुलाई निवेदन गर्छन्, यानि सुशैल निवेदन गर्छन्, गुरुदेव, मास्टर अथवा उनको नामै लिएर पनि म मुक्तिको प्यासी, 20 वर्ष भयो मन्त्र जपेको, धेरै गुरु भेटेको, तर आध्यात्मिक रूपमा रूपान्तरित छुइनँ, म आनन्दित छु, रूपान्तरित छुइनँ। यो आनन्दको भरोसै छैन, किनभने दुःख आयो भने यो आनन्द टिक्दैन। त्यसकारण म आनन्द होइन मुक्ति खोज्दैछु। गुरुले अब उनलाई विधि बताउनु पर्ने भयो होइन, यो गर, यो गर, यो गर, यो गर, नगर, यो गर। हामीले बुझेको गुरुहरूले गर्ने त्यही हो। उनले भने, यानि गुरुले के भन्नु, जसले खोजिरहेको छ नि, मुक्ति खोजिरहेको, ट्रान्सफर्मेसन खोजिरहेको, त्यो खोज्ने कसले खोजिरहेको, केलाई खोजिरहेको? खोज्न त मुक्ति खोजिरहेको, तर कसले खोजिरहेको? त्यो खोजिरहेकोलाई खोज, मुक्ति नखोज। त्यो जसले खोजिरहेको छ उसलाई खोज। के खोजिरहेको मैले? मुक्ति। मुक्ति त थाहा नै छैन के खाक खोज्छु, यो त शब्द त खोजिरहेको हो, मुक्ति के थाहा। त्यसकारण अमेरिका आउने साधकहरूले पनि खै मलाई मोबाइल they, म मुक्ति खोज्न आएको भन्ने होइन भन्छ, किन मुक्ति उसलाई थाहा नै छैन, मोबाइल पो थाहा छ। यो मुक्ति खोज्नु जस्तो ठुलो भ्रम त के होला र? किनकि मैले के खोज्दैछु? मुक्ति। थाहा छ मलाई मुक्ति? थाहा नभएको कसरी चिन्ने तपाईँले? हँ? ल मुक्ति आइ पनि हाल्यो भने कसरी चिन्ने? थाहा नै छैन। ज्ञान खोज्ने रे, ज्ञान भन्ने के थाहा छ तपाईँलाई? ज्ञानको पहिचानै छैन। अब ज्ञान चाहिँ आइ पनि हाल्यो भने थाहा हुँदैन। त्यसकारण बाबु मुक्ति खोज्ने होइन, किनकि मुक्ति तिमीलाई थाहा नै छैन। तर जसले खोजिरहेको छ ऊ त थाहा छ नि, उसलाई खोज। ब्याङ 20 वर्षको मन्त्रले चेन्ज नभएको मान्छे, ट्रान्सफर्म नभएको मान्छे, जसले खोजिरहेको छ उसलाई खोज। कसले खोजिरहेको छ? त्यसलाई खोज, त्यसलाई चिनु, त्यसलाई जान। किनकि जसले खोजिरहेको छ त्यो आफै मुक्ति हो। जसले खोजिरहेको छ ऊ आफै मुक्ति हो, बरु उसले खोजेको कुरा मुक्ति होइन, बन्धन हो। वन्स अगेन सन्त कबीरको श्लोक यहाँ बहुत सान्दर्भिक। ज्यू तिलमा ही तेल है, ज्यू चकमक में आग। जसरी तिलभित्र पहिले तेल हुन्छ, पछिबाट राख्नु पर्दैन। ज्यू तिलमा ही तेल है, चकमक भन्ने ढुङ्गालाई जुदाइदियो भने आगो निस्कन्छ, आगो त्यही छ भित्रै। ज्यू तिलमा ही तेल है, ज्यू चकमक में आग, तेरा मालिक तुझी में जाग सके तो जाग। के सुत्याएर बस्या, के खोज्याएर बस्या? पहिला धन खोजिन्थ्यो, पत्नी खोजियो, पति खोजियो, छोराछोरी खोजियो, नाम खोज्यो, दाम खोज्यो, काम खोज्यो, अब आएर मुक्ति खोज्दैछ लोभी मरा। अझै लोभी छ, मन त लोभी छ। दुनियाँ खोजे, सबै पाएर ऊ दुखी भए, सबै पाएर पनि ऊ सुखी भएनन्। अब उसको अझै लोभ के छ त भन्नाले मुक्ति पाएर खुसी हुने लोभ छ। मनको लोभ त लोभै हो, खुसी पनि त मुक्ति पनि त लोभै हो। त्यसकारण बाबु जसलाई खोजिरहेको छ उसलाई खोज, किनकि ऊ स्वयं मुक्त हो, ऊ स्वयं ज्ञानी हो, ऊ स्वयं आनन्द स्वरूप हो। जसले खोजिरहेको छ उसलाई जान। तिमीले उसलाई छोडेर दुनियाँलाई जानेर बसेका छौ। पत्नीलाई जान्यौ, पतिलाई जान्यौ, छोराछोरी जान्यौ, सम्पत्ति संसार दुनियाँ जान्यौ, तर जसले जानेको छ उसलाई नै जानेनौ। यो आँखा जस्तै भयो, दुनियाँ देख्छ यसले, तर यसले आफूलाई कहिल्यै देख्दैन। दुनियाँ देख्छ यसले, तर यसले आफूलाई कहिले देख्दैन। दुनियाँलाई भेट्छ यसले यो आँखाले, तर आफूलाई कहिल्यै भेट्दैन। मुक्तिको मामलामा पनि त्यही हो। जसले मुक्ति खोजिरहेको छ ऊ नै मुक्ति हो। सो जुन दिनमा स्पिरालाई जस्तै हुन्छ नि हामीलाई पनि, त्यसपछि के भयो, उनले त मन्त्र जपेर मुक्ति खोजिरहेको थियो नि, बस सबै बन्द, खोजै बन्द। ल, जसलाई खोजेर पाइँदैन त्यसलाई रोकिएर पाइन्छ। जस्तै तपाईँ अहिले पोखरामा हुनुहुन्छ, बराङ गाउँमा हुनुहुन्छ, बराङ गाउँ खोज्न हिँड्यो भने तपाईँ हराउनुहुन्छ। यहाँ त हिँड्ने नै होइन, यहाँ त जाग्ने हो। म बराङमै छु भनेर बुझेको खोज्न हिँड्न थाल्यो भने कहाँ कहाँ निस्किन्छ, कहाँ कहाँ निस्किन्छ, हराउँछ। त्यसकारण साधकहरू खोजको नाउँमा हराइरहेको हुन्छ। त्यसकारण खोज होइन, बोध। 20 वर्षको यात्रा मन्त्र जपेर अनेकन गुरु भेटेर पार नलागेको बैतरणी यहीँ पार लाग्छ। एक च्याप्टर सक्यो। न ध्यान, न साधना, न योग, न प्राणायाम, न तन्त्र, न मन्त्र, के पनि छैन, केवल अन्डरस्ट्यान्डिङ। यसको मतलब उसले योग नगरेको होइन, जिन्दगीभर त गरेकै हो, गरेर नभ्याएको। अब दोस्रो च्याप्टरमा मुक्त भएपछि के हुन्छ? अब स्पिरा, अब उसको कुनै सर्च छैन, नो डिजायर एनिथिङ एल्स, सक्यो सक्यो। किनकि बन्धन डिजायर हो, पैसा कमाउने मात्रै डिजायर होइन, मुक्त हुनु पनि डिजायर हो। जुन दिन यो डिजायर पनि सकिन्छ, जे बाँकी रहन्छ त्यही मुक्ति हो। अब यो के हो भनेर व्याख्या गर्न सकिँदैन, तर यसको परिणाम देखिन्छ जीवनमा। फेरि यसको परिणाम देखिन्छ जीवनमा। जस्तै हामीले ध्यान गऱ्यौँ, योग गऱ्यौँ, के के गर्छौँ, त्यसको परिणाम हामीले जीवनमा के देख्छौँ? अलिकति फ्रेस हुन्छ, अलिकति स्वस्थ जस्तो हुन्छ, अलिकति धेरै ठुलो होइन, अलिअलि चेन्ज चाहिँ देखिन्छ र ठ्याक्कै चाहिँ ट्रान्सफर्मेसन देखिँदैन। अब स्पिराको जीवनभित्र छिरौँ। त्यसपछि उनी पोटरी त फेमसै पोटर थिए, पोटरी गर्थे, पोटरी आर्ट, पोटरी मात्र होइन, पोटरी आर्ट यानि भाँडा बनाउने कला। त्यसबाट उनी राम्रै पैसा कमाएको, नाम कमाएकै मान्छे थिए। त्यो ट्रान्सफर्मेसन्स पछि मन अब खोजमा छैन, खाली भयो। Empty mind, no thoughts, no ideas, just peace. हो, जब मन खाली हुन्छ ज्ञान डाउनलोड हुन थाल्छ। जसरी ग्लास खाली भएपछि हावा कुदेर छिर्छ, त्यहाँ डाउनलोड हुन्छ। अब एउटा सानो उदाहरण, पोटरी उनले पहिला पनि बनाएका थिए। कतिपय मुक्तात्माहरूले मुक्त भएपछि पहिलाको जिन्दगीको सम्पूर्ण बाटोलाई ठ्याक्कै बन्द गरिदिन्छ, तर यो नियम होइन, किनकि मुक्तात्मा नियममा रहँदैनन्। त्यसकारण अरू गुरुले जस्तै या अरू मुक्तात्माले जस्तै यिनले काम बन्द गरेनन्, कामैमा फर्के, फेरि त्यही पोटरी गर्न थाले। किन कति मान्छेको भ्रम के हुन्छ, ज्ञान प्राप्त पछि त गुरु बन्छ सबै, अनि त प्रवचन दिन थाल्छ या चाहिँ सिकाउन थाल्छ या आश्रम बनाउन थाल्छ भन्ने हुन्छ। त्यस्तो पनि देखिन्छ, नहुनु पनि सक्छ। नेपालकै सन्दर्भमा एकातिर पश्चिममा लुम्बिनी, पूर्वमा मिथिला नगरी, लुम्बिनीमा सिद्धार्थ जन्मे, बुद्ध जन्मे, अनि पूर्वमा राजा जनक जन्मे, विदेह, दुवै मुक्तात्मा। बुद्धले दरबार त्याग दिए, सबै त्याग दिए, ज्ञान प्राप्त अगाडि नै त्याग दिए, ज्ञान प्राप्त भएपछि पनि दरबारमा फर्केनन् उनी। एक दिन फर्के तर टाँसेर बसेनन्, छोडिदिए। तर जनकले मुक्त भएपछि पनि अष्टावक्रसँग संवादपछि उनी मुक्त भए, तर त्यसपछि पनि उनी दरबारमै रहे, राजाको राजा नै। त्यसकारण मुक्तात्माको कुनै नीति नियम भन्ने हुँदैन। त्यसैले त उनीहरूलाई को मान्छे मुक्त हो होइन भन्ने चिन्न सकिँदै सकिँदैन, किनकि त्यहाँ कुनै नियमै छैन। खैर, अहिले हामीले कुरा गरिरहेको पात्र स्पिरा, रुपर्ट स्पिरा। त परिणामले के देखायो भने उनको पोटरी, पहिल्यै फेमस मान्छे, उनको पोटरी अब म्युजियमहरूले किन्न थाले। म्युजियमले भनेको त एकचोटि त किन्छ, तर जति भन्यो त्यति पैसा दिएर किन्छ। फेरि म्युजियमले, व्यक्तिहरूले किन्दाखेरि सस्तै किन्छन्, तर म्युजियमहरूले चाहिँ ठुल्ठुलै चाहिँ उनीहरूको बजेट हुन्छ, खने। किन त भन्नाले त्यस्तो पोटरीको कन्सेप्ट त्योभन्दा अगाडि थिएन। उनले के गर्न थाले भने पोटरी राम्रो भन्नु त ठुलो कुरा भएन, राम्रै बन्छ, तर त्यो पोटरीलाई उनले हातैले संसारको सबभन्दा सुन्दरतम कविताहरू हातैले कोर्न थाले त्यो पोटरी। अब कपमा कविता योभन्दा अगाडि कन्सेप्ट कसैको पनि थिएन, अनि त्यो पनि सामान्य कविता होइन, संसारको सबभन्दा अर्थपूर्ण कविता उनले आफ्नै हातले कोर्न थाले। त्यसपछि त उनको त्यो पोटरी पहिल्यै उनी सफल मान्छे, अब त सम्पत्ति पहिलाभन्दा बढी खनिन थाल्यो। That is creativity, सृजनशीलता। जब मन बिल्कुलै शान्त हुन्छ, बिल्कुलै शान्त, जसरी पानीको भाँडो चलाइरह्यौँ भने त्यसमा हाम्रो अनुहार प्रतिबिम्बित हुँदैन, देखिँदैन अनुहार। तर पानी बिस्तारै जब शान्त हुन्छ त्यो बेला यसरी अनुहार हेर्दा आफ्नो ऐनामा सिसामा हेरे जस्तै अनुहार देखिन्छ। त्यस्तै यो मन जब शान्त हुँदै जान्छ यसमा रिफ्लेक्ट हुन्छ क्रिएटिभिटी भयो उनलाई त्यही। त्यसकारण उनको व्यवसाय पहिल्यै फलीभूत भइसकेको, फलेको फुलेको व्यवसाय शिखरमा पुग्यो अनि झनै फेमस भयो पोटरीको कारणले पनि। अनि त्यो उनको पोटरीमा हेर्नुहोस् है, उनी ट्रान्सफर्मेसन भइसकेपछि, मुक्तात्मा भइसकेपछि उनले प्रवचन दिन गएनन्, सिकाउन गएनन्, जगाउन गएनन्। उनी चुपचाप आफ्नो भाँडोलाई पहिलाभन्दा अझै सृजनशील, अझै क्रिएटिभ बनाउन थाले। अनि जसको हातमा पर्यो त्यो भाँडो, जसले किने अचम्भित भएको त्यो कविता पढेरै। एउटा त त्यहाँ अचम्मसँग चाहिँ क्रिएटिभ भाँडो छ, कविता छ। ती पढ्ने मध्ये कतिपय मान्छेको त सत्यप्रति, मुक्तिप्रति, ज्ञानप्रति त प्यास त छ सबैको, दुःखबाट मुक्ति त सबैले खोजिरहेको छ। किनकि जीवनमा हामीले खोजेका सबै कुरा पाएर पनि त जीवन चाहिँ सन्तुष्ट छैन, असन्तोष सबैको मन छ, केही न केही त खोजिरहेकै हुन्छ। भनाइ पनि छ, पानी तबसम्म बगिरहन्छ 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 जबसम्म उसले सागर भेट्दैन। खोला तबसम्म बगिरहन्छ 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 जबसम्म उसले सागर भेट्दैन। मान्छेको मन पनि तबसम्म चञ्चल हुन्छ जबसम्म उसले ज्ञान भेट्दैन। खोज त, अन्तिम खोज त ज्ञान हो, आत्मज्ञान। अतः त्यो कप किनेका मध्ये धेरै मान्छे त्यो पढेर अब त्यो पोटरलाई खोज्न आए, सर हजुरको कप मैले किनेँ, बहुतै पैसा हालेरै किनेँ, हजुरको कविता मलाई अद्भुत लाग्यो। किनकि कविता उनी आफै पनि लेख्थे र दुनियाँको सबभन्दा राम्रो कविता पनि त्यहाँ उनी कोर्थे र आफू पनि लेख्थे, आध्यात्मिक कविता। अनि त्यसबाट प्रभावित भएकाहरू मान्छेहरू सोध्न आए, ओहो यो तपाईँले नै फुरेको हो ज्ञान, यसको मतलब के हो? किनकि मेरो जीवनमा त पीडा छ, दर्द छ, समस्या छ, म सफल मान्छे हुँ, तर पीडा कति पनि घटेको छैन। कविता पढ्दा लाग्छ तपाईँले त्यो बुझेको छ, साँच्चै बुझेको हो, बताइदिनुहोस् हामीलाई। सुरुमा त एकाधले भने, त्यो भन्न आउने मान्छेलाई जुन उनले सत्सङ्ग भयो नि, अब कुराकानी भयो, त्यसको सान्निध्यमा उनले बोल्ने तरिका, भन्ने तरिका, त्यो सबैले यति प्रभावित गरिदिए। अब त्यहाँ भाँडो किन्न आउने मान्छे कम, उनलाई सुन्न आउने मान्छे बढ्न थाले। किन इमेजिन, उनले केही खोजेकै होइन, सबैले उनलाई खोज्न थाले। याद राख्नुहोस्, उनले कसैलाई खोजेन, तर सबैले उनलाई खोजे। त्यसपछि उनलाई लाग्यो कि मैले कप बनाएर भन्दा कप नबनाइकन मान्छेको सहयोग गर्न सक्छु। कप बनाएर भन्दा नबनाइकन। त्यसपछि उनले कप बनाउने काम छोडिदियो, किनकि करुणा त हुन्छ नै। मैले कप बनाइरहेर टाइम, यानि कप मात्र होइन, पोटरीमा धेरै किसिमका भाँडा हुन्छन्, त्यो पोटरी बनाएर त्यहाँ दिने टाइम बरु मान्छेलाई बनाइदियो भने, उनीहरूको कल्याण भइदियो भने मेरो अर्थ, मेरो जीवनको अर्थ त त्यहाँ बढी हुन्छ। त्यसपछि त्यो वर्ल्ड फेमस भइसकेको मान्छे कप बनाउन छोडे या पोटरी बनाउन छोडे, अब सत्सङ्ग चल्न थाल्यो। सो गुरुहरूको ट्रान्सफर्मेसन्स यस्तै हुन्छ। गुरुले कसैलाई खोज्दैन, सबैले गुरुलाई खोज्छ यदि ऊ सद्गुरु हो। अब अन्तिम एउटा कुरा जोड्नुपर्छ मैले, पैसा खोज्नु परेन, ऊ पहिल्यै सफल मान्छे, तर जब पोट्रीमा क्रिएटिभिटी आयो अझ बढी पैसा थपियो। मान्छे खोज्नु परेन, मान्छेले उनलाई खोज्न थाल्यो। अब उनको रिलेसनसिपमा प्रकाश पार्न चाहन्छु म, किनकि यो हामी सबैको चासोको विषय। उनी विवाहित मान्छे थिए, तर श्रीमतीसँग उनी बहुत सफल मान्छे, अनि श्रीमती पनि त्यही पोट्री आर्टकै मान्छे, त्यही फिल्डको मान्छे। तपाईँलाई कस्तो लाग्छ, एउटै फिल्डको मान्छेसँग बिहे गर्नु राम्रो कि अलग अलग फिल्डको राम्रो भन्ने चासो त जवानीमा त भयो नै होला। अनि दुवै देख्नुभयो होला तपाईँले, जस्तै डक्टर र डक्टरको बिचमा अक्सर बिहे हुन्छ नि, अक्सर किन भेट्छन् त्यही।
इन्जिनियर इन्जिनियरको बिचमा बिहे हुन्छ, किनकि भेट्छन् कलेजमा। अनि त्यसरी एउटै पेसा पऱ्यो भने लजिकल्ली के हुन्छ भने तर्क गर्दाखेरि दुवैको एउटै पेसा भयो भने उनीहरूको सम्बन्ध राम्रो हुन्छ, एकले अर्कोलाई चाहिँ सघाउन सजिलो हुन्छ, किनकि एकले नबुझेको कुरा अर्कोमा जान्छ। बुझाइ यही होइन, यो टोटल्ली फेलियर बुझाइ। किनकि डक्टर र डक्टरको बिचमा बिहे हुँदाखेरि त्यहाँ प्रेम होइन, क्लास बढ्छ। त्यसलाई के भनिन्छ? त्यसलाई इगो क्लास। एउटै क्लासको पऱ्यो नि, को भन्दा को कम भन्ने बहुत क्लास हुन्छ। इन्जिनियर इन्जिनियरको बिचमा, कलाकार कलाकारको बिचमा त्यस्तो निर्वाह भएको देखिँदैन। अब कसै कसैको भयो होला, बेग्लै कुरा। इन जेनरल एउटा बोल्ने र अर्को सुन्ने हुनुपर्छ, होइन? दुवै बोल्ने पऱ्यो भने कम्पिटिसन हुन्छ, दुवै सुन्ने पऱ्यो भने फेरि कसले बोल्ने हो? एउटाले बोल्ने, अर्कोले सुन्ने, यो उदाहरण हो। तर त्यसरी मिलाएर हामी चाहिँ चिनो मिलाएरै नै बिहे गर्छौँ। कसको टिकेको छ र? न चिनो मिलाएर न मन मिलाएर बिहे गरेका टिकेका छन्, न चिनो मिलाएर गरेका छन्। बिहे त यी अहिले त साइलेन्ट डिभोर्सको कुरा छ, जोही सँगै हुन्छ तर कसैको कसैलाई मतलबै छैन। साइलेन्स डिभोर्स भनिन्छ, चिसो सम्बन्ध। खैर, स्पिराले बिहे गरेको श्रीमती, पहिलो श्रीमती, उनी त्यही पेसाको श्रीमती हो, दुवै कलाकार, पोट्री आर्टिस्ट, त्यही फिल्डमा भेटेका। तर उनीहरूको बिचमा निर्वाह तितो मिठो भइरह्यो। कहिले प्रेम हुन्छ, कहिले आनन्दै हुन्छ, कहिले चाहिँ क्लास, इगो क्लास चाहिँ भइरह्यो। त्यसकारण डिभोर्स भयो। त्यसपछि स्पिराले फ्रान्सिस सुसेलसँग सङ्गत गरे, गुरुसँग। त्यो सङ्गत, सुसेल त साइन्टिस्ट थिए, उनी पनि गुरुकै रूपमा सबैले उनलाई खोज्न थालेपछि उनको सत्सङ्गमा आउने एकजना केटीसँग उनको प्रेम पर्छ, बिहे हुन्छ। अब स्पिरा जब दोस्रो बिहे भयो त्यतिन्जेल उनी मुक्त भइसकेका थिए र आज उनीहरूको बिहे, यो त 97 पछिको घटना हो, 1997 पछिको घटना, आज 26 चलिरहेछ होइन। आजको मितिसम्म उनीहरूको सम्बन्धमा कतै पनि केही पनि दरार छैन। यसको सबभन्दा ह्युज सन्देश के हो त भने, जब तपाईँ चेन्ज हुनुहुन्छ नि, तपाईँ सुध्रिनुहुन्छ, तब तपाईँको पार्टनर अटोमेटिकली सुध्रिन्छ। तर हामीले के गर्छौँ? हामी पर्फेक्ट पार्टनर खोज्छौँ, पर्फेक्ट छोराछोरी खोज्छौँ, सबै हामी पर्फेक्ट खोज्छौँ बाहिर। तर हामीले बिर्स्यौँ कि पर्फेक्ट बाहिर खोज्ने होइन, आफूलाई पर्फेक्ट बनाउने। When you are perfect, everything is perfect. When you have defects, everything, everywhere you will see the defects. दुई कुरा मैले हामी सबै गृहस्थहरूको लागि काम लाग्ने दुई कुरा औँल्याउन चाहेँ। आर्थिक रूपमा हामी बहुत सोच्ने गर्छौँ पैसा बढी कमाउने, तर सकिरहेको हुँदैन अधिकांशले, किनकि हामीसँग क्रिएटिभिटी छैन, हामीसँग रिपिटेसन मात्रै छ, अरूले जे गर्यो त्यही नकल गर्छौँ। अनि हामी एउटा शानदार परिवार चाहन्छौँ, छोराछोरी आज्ञाकारी होस्, श्रीमती आज्ञाकारी होस्, श्रीमान भनेको मान्ने होस्, यो सबैले चाहना गर्छन्, तर कसैको पनि हुँदैन, किनकि समस्यै चाहना। मेरो चाहनाले मेरो श्रीमतीलाई बिगारिदिन्छ। पोइन्ट टु बी नोटेड, मेरो चाहनाले मेरो श्रीमानलाई ध्वस्त पारिदिन्छ, मेरो चाहनाले मेरा छोराछोरी खत्तम हुन्छ, चाहे चाहना राम्रै किन नहोस्। किनकि हरेक आमा बाबा छोराछोरी त राम्रै भएको हेर्न चाहन्छ होइन। कुनै आमा बाबा होला मेरो छोराछोरी खत्तम होस् भन्ने चाहना गर्ने, अपवाद होलान्, मिन्स मेन्टल्ली प्रब्लम भयो भने कसैको होला, तर इन जेनरल हरेक आमा बाबा छोराछोरी राम्रो भएको हेर्न चाहन्छन्। यही चाहनाले छोराछोरी ध्वस्त हुन्छ, किनकि तपाईँको चाहना उनीहरूको लागि बाधा हुन्छ, बन्धन बन्छ, अनि बन्धनमा प्यार पलाउँदैन। त्यसकारण मैले चाहिँ पर्फेक्ट श्रीमती किन पाएन, पर्फेक्ट श्रीमान किन पाएन भन्ने कसैलाई यो जिज्ञासा छ भने, किनकि तपाईँ पर्फेक्ट खोजिरहनु भएको छ। समस्या श्रीमान होइन, श्रीमती होइन, छोरा होइन, छोरी होइन, तपाईँको गलत खोज। That's why you don't have perfect श्रीमान। जुन दिनमा तपाईँसँग चाहना नै हुँदैन, you go beyond the mind, then you will have perfect everyone. Thank you.